हेलो गाइज, के छ? Welcome back to my another video है। नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आज किन यसरी बिहान बिहान उठेर भ्लग गराए भन्नु होला होइन। अहिले चाहिँ बिहानको सायद 7:30 भयो, 7:45 42 भयो। टक्क म भर्खर उठिसकेँ। के कस्तो छ भ्लग हजुरहरूले हेर्न पर्ने हुन्छ। राम्रो भए राम्रो, नराम्रो भए राम्रो, नराम्रो भन्नुहोस्। अनि त्यसपछि त्यो सब्सक्राइब गरेपछि अनसब्सक्राइब गर्ने काम नगर्नुहोस् है, जो कोही पनि हुनुहुन्छ है। मेरो 2 सब्सक्राइबर घटेको छ, कसले हो त्यो अनसब्सक्राइब गरेको, कृपया फेरि सब्सक्राइब गरिदिनुहोस् है।
गाइस म चाहिँ फाइनली अब हिँडिसकेको छु है। टक्क पारामा हेर्न सक्नुहुन्छ कहाँ भन्दा है सर यहीँबाट जाऊँ यार, यहाँबाट जाऊँ है। बिहान बिहान राइडिङ आनन्द बसबाट छिरेँ है म चाहिँ। यहाँबाट चौडा निस्किन्छु टक्क पारामा। हो भाइ एङ्गल राम्रै आयो होला भन्ने मेरो आश छ। यस्तो हल्का चलपल दिनुपर्छ क्या। यहाँबाट कता थियो यार, म त ठाउँ चाहिँ बिर्सेँ कि जस्तो लागिरहेको क्या। कालीगण्डकी पथबाट छिर्ने हो कि? हो यो हो क्या, हो कालीगण्डकी पथ? हो यही रहेछ, कालीगण्डकी पथबाट भित्र हो क्या। गाइस रियाक्सन हेर्नु न, क्यामेरा राखेपछि बाइकको साउन्ड पनि त्यस्तै छ है। रेकर्ड भएको छैन यार, रेकर्ड भइरहेको रहेछ है, रेकर्ड नभए जस्तो लाग्यो क्या, त्यही भएर। आजको मेरो राइड हेर्नुहोस् कहाँसम्मको हुन्छ, टक्क पारामा चौडाइ है। आज हामी सरर जानेवाला छौँ दाउन्नेको धुलो खान। ल सरर अगाडि लाग्यो। यहाँ त राम्रै छ त बाटो फेरि यार। यो चाहिँ 5 स्टार होटल है, हाइट प्लेस अगाडि हेर्न सक्नुहुन्छ, यो हाइट प्लेस अगाडि छ टक्क पारामा है, होटल हाइट। कति करोड अर्ब खर्ब कति लाख बनाएको अरे। यहाँबाट उता चाहिँ म फर्स्ट टाइम जाँदैछु है यता चाहिँ। है यो चाहिँ मेरो लाइफकै फर्स्ट टाइम हो यार यता बाइकमा। गाडीमा त म अघिल्लोचोटि मुस्ताङ गएर आउँदा यही बाटो आएको थिएँ। मुस्ताङ गएर भन्दा मुस्ताङ गएर चाहिँ यही बाटो आएको हो बुटो लाउने बेलामा, चितवन हुँदै हुँदै घुमेर सिजी टेम्पल घुमेर। तर यहाँ ओ हो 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 बाटो त चिलिल्लो भयो त। ल्या यत्रो बेर कुरेर अनि त्यहाँबाट मासिँदै हाल्नु भयो। फुल पावर एक्साइटेड मजा आइरहेको छ गाइस। हामी यो चरङ्गी आउनु थाल्यो है टक्क पारामा दाम पामा है। बाइक राइड भइरहेछ आज है। किन आयो यता भन्नु होला, म यता आउनुको कारण पनि केही छ। आज यताको बाटो देखाइदिउँ न के कस्तो छ होइन, किन खालि यताको मात्रै देखाउनु भन्नु। टक्क पारामा के रे, जति दौडायो पनि स्पिड जस्तो यस्तो देखिन्नै अन्त किन हो र यस्तो। जस्तो आए पनि अब भ्लग त राख्नै पर्यो होइन, अब खिचिसकेपछि मेहनत गरेपछि भ्लग राख्नै पर्छ। कि त बनाउँदै नबनाउने है, बनाएपछि राख्ने। कहिले माइक झर्छ कहिले के हुन्छ है, कति दुःख भ्लग बनाउन पनि। हिँड्दा नै माइकै झर्छ, फेरि रोकेर त्यो माइकलाई त्यहाँ जोडेर फेरि हिँड्नुपर्छ।
अनि चार्ज फेरि टिक्दैन, चार्जको लागि पनि छुट्टै पावर ब्याङ्क गोजीमा हुनु पऱ्यो, चार्जर हुनु पऱ्यो है। कतै रोकियो भने बरु 10 मिनट चार्ज लाएर बस्छु भन्ने टाइपको मेरो सोच छ। त्यही भएर चार्जर पावर ब्याङ्क सबै लिएर हिँड्छु। धुलो फेरि यस्तो यतापट्टि हेर्नु, धुलो धुलो उडिरहेको त्यति यस्तो धुलोमा त जाडो हुँदो रहेछ यता त। र बिस्तारै जाऊँ होइन आफ्नै पारामा है। टाइम भर्खर ट्याक्क 10 बज्यो है, 10 बज्न 6 मिनट छ, 10 पुरै बजेको छैन। कहाँ हिँडेको अत्तो पत्तो छैन, मा दौडिरह दौडिरह भाइ। यो बाटो चाहिँ यता बनेको है त, नबनेको सायद त देवदहबाट उता हो कि अलिअलि बिग्रेको ठाउँ ठाउँमा हिलो हिलो पनि हुनसक्छ अझै। हिलो त के होला र होइन। अहिले बाटो त ओहो हेर्नु त अगाडि क्या दामी देखियो यार, हेर्नुहोस् अगाडि। ओहो उकालै छ त, यस्तै छ त। फेरि ओह्रालो हेर्नु न, ल्या धन्न यतिको बाटो बनाएर एकदम यो खुसीको कुरा हो कि यत्रो बन्नु भनेको। अगाडि हेर्नु धुलो भन्दा भन्दै बाटो बन्यो खुसी लाग्यो भनेको फेरि धुलो स्टार्ट भयो यार। सिट यार, पुरै बन्ने कहिले हो यार। ठ्याट्टै ए अहिलेसम्म बाटो राम्रो छ है गाइज, भन्दै भन्दै तारिफ गरेको कामै लागेन यार। तर 8-10 किलोमिटर त राम्रै थियो। तर यता जाऊँ न होइन, चिल्लो बाटो चाहिँ नि क्या भन्नु सर आनन्दसित। तपाईँ यो साइडबाट फेरि ओभरटेक गर्नुहुन्न है, त्यो गल्ती कहिले पनि नगर्नुहोस्, यो साइडबाट ओभरटेक गर्ने गल्ती। तर मैले हानिदिइसकेँ यहाँ, यस्तो ठाउँ पाएँ नि त गाइज। के हो यार यो त यार ट्र्याक्टरमा हिँड्ने जस्तो हो यार। ए क्या जिगज्याग छ यार। ए हो यताबाट जाऊँ। अफरोड पनि अलिक राम्रो अफरोड भयो भने थियो कि, यस्तो ढुङ्गै ढुङ्गै मात्र छ। फ्याटमा धुलो खाइने भयो अब। फ्याट म सायद यहाँ पहिला एकचोटि आएको थिएँ है, तर बाइकमा होइन गाडीमा। यो पुलमा चाहिँ अहिले गाडीहरू हिँड्न दिन्न कि, यो पुलमा अलिक कच्चा खाएर त पुल, यो पुल नबनाउन्जेलसम्म गाडीहरू हिँड्न दिन्न कि, कच्चा कच्चा छ है, अलि बिस्तारै हाँक्नुहोस् हो कि यस्तै पुल कच्चा छ, एउटा बाइकहरू वाहन न हो कि के भन्दै एउटा पोस्टर टाँसिएको क्या त्यहाँ। यहाँ फेरि जानै छ त फेरि बाटो यार, बिच बिचमा किन बनाएको छैन के भाइ। धुलो हेर्नु त, ओ त आँखा रातै हुने भयो मेरो। न बिल छ न लाइसेन्स छ, मा केटो हिँड्यो हावा तालमा हिँडेको। आकाश आकाश उ आकाश आकाश ऊ यो आकाश मैले चिनिसकेँ। आकाश हेर त कहाँ बाटा बाटा डुले यार आकाश यार। आकाश अर्जुन पनि थियो क्या हेर्ने, राम्रो हेऱ्यो नै अर्जुन र आकाश थियो हेर्ने। थेत अरूलाई हेर्न पाइनँ है गाइजूहरू त चिन्न सकिनँ मैले अरू को को हुनुहुन्थ्यो है। तर आकाश र अर्जुनलाई चाहिँ मैले ट्याक्कै के हेर्ने बित्तिकै चिनेँ के। ट्याकमा केटाहरू कहाँ हिँड्छ हेर बाटा बाटामा। गाडीमा रोकेर त लिफ्ट खोजेको थिएँ, फेरि त्यो आकाशले पिट्यो भने चाहिँ हुन्छ नि त रिसाएर, त्यही भएर म रोकिनँ क्या, डर लाग्यो फेरि। र आइज बस अलिक परसम्म छोडिदिन्छु भन्न त खोजिरहेको थिएँ, खासै त्यसको बानी गतिलो छैन कि फेरि टोक्छ उस्तै परेर रिसाएर। त्यो हुँदा अलि गरिनँ। नन स्टप बटारेको बटारै छु मैले यार, कहाँ यार यार। ओहो घाम यत्रो जङ्गल हो, हरियो जङ्गल छ नि है यहाँको। यहाँ बाटो कत्रोसम्म बनाउनु सकिएला यार यहाँ। यसो सोच्नु न गाइस, यो पुरै जङ्गल है, अलिकति अझै एक लेन यता एक लेन यता अझै फाँडेर है बवाल बनाउनु त डेन्जर बन्छ त यार, ठुलो बन्छ त बाटो। हुन त के आश गर्ने, यही बनाउनलाई कति वर्ष ला अझै बनाएर भ्याइए छैन, अरू त आश गर्नै परेन।
ओभरटेक हान्दिउँ गाइज, हान्ने भएन, डबल डबल ओभरटेकै हान्ने भएन। यहाँ बनिरहेको रहेछ कि बल्ल काम फेरि यहाँ चलिरह है, काम फेरि रोकियो छैन, काम चल्छ, के चल्छ के चल्छ, म अचम्मै पर्छु। अहिले चाहिँ है गाली गर्न भयो भने बाटो चाहिँ अहिले त राम्रै छ, यता त राम्रै छ, नराम्रो आएपछि गाली गरिहाल्ने कि फेरि, राम्रो आए त राम्रो भन्ने हो। के मेला रहेछ नि यहाँ गाइज, राष्ट्रिय देवदह। ए म देवदह आएँ कि मलाई थाहा नै छैन यो देवदहमा। गाइज प्रदर्शनी मेला कोही छैन है मान्छे त ल्याएर खाली खाली छ पुरै। गाइज बाटो यही रहेछ यार, यस्तो कता कता डाइभर्जन रहेछ क्या यो मेलातिर। गर्लफ्रेन्ड यसरी स्त्री हिँड्नेलाई कोहीले यार, म गर्लफ्रेन्डलाई लिएर हिँड्ने कोहीले यार, गर्लफ्रेन्ड कोही छैन यार, चार पालाको रेल गर्लफ्रेन्ड। ओहो यार डुङ्गा पनि मेला यस्तो देवदहको मेला यार, मान्छे भन्ने नि एउटा छैन यार, बाटो त खतम भयो यार। ए पुल भाँसिएको रहेछ कि यहाँ, त्यही भएर रहेछ के पुल भाँसिएको रहेछ। गाइज इभी गाडीहरू चार्ज गर्नुपर्ने यहाँ चार्जिङ स्टेसन पनि रहेछ है, यो सुविधा पनि रहेछ है बाटो बाटोमा, ठिक छ है। अब इभी गाडीको क्रेज एकदम छ नि त अहिले नेपालमा, यो क्रेटा कि के भन्ने, अनि यो बिवाइडी एकदम देखिने, बिवाइडी बिल्ड your dream भन्ने गाडी यति देखिन्छ कि है, यति क्रेज भइसक्यो नि अब सब इभी चल्न थालिसक्यो कि। अब पेट्रोलवाला गाडीको खासै भेल्यु हुन्न अब है, रेट भट्टै घट्छ अब है। देवदहमा पनि बाटो लगभग लगभग बनिसक्यो है, यो त राम्रो है। सीमा समाप्त, धन्यवाद गरेर ल सीमा समाप्त भयो, देवदह समाप्त भयो। म कहाँ आएँ त अब? सुनोल गाडीमा सुनोल आएँ ल, सुनोल सुनोल बल्ल सुरु भयो। कहाँ हो म पुग्ने, मलाई केही अत्तो पत्तो ज्ञानको केही छैन। ल आइज भनेर अनि आए जस्तो कि बाटो पनि एकदम बवाल बन्यो नि, ठाउँ ठाउँमा हल्का मात्र यो बिग्रिएको, नत्र त्यस्तो खतरनाक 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 बाटो छ कि गाइज। बागलुङ बजारमा तिमीलाई भेटेको भन्ने गीत पनि राम्रै छ भन्न भएन अब यसो पेट्रोल गरे गैरे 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 विजय गैरे। बागलुङ बजारमा तिमीलाई भेटेको रहेछ भेट वाह मजा। कता फेरि के यो के हो यो यार? ल्याएर धुलो हो कि यो जाडो हो, घामै लागेन यता त। सुनोल हो नि यो है। कहाँ हो यार, कता फेरि सीमा समाप्त भन्ने फेरि। बुटोल 4 नम्बर चनौटा चन्द्रौटा रहेछ। म कहाँ आएँ यार, म मेसै पाएँ नि यार। अलि नेपाल कहाँ हुन्छ अगाडि गएर सीमा समाप्त भन्नु भने त्यहाँबाट फेरि फर्किनुपर्छ। सुनोल 4 रहेछ यार। सुनोल त आएँ म है, सुनोलबाट कहाँ हो त यार? सुनोल त हो यो होइन, सुनोल 4 नवलपरासी अरे।
समीलाई फोन गर्छु एकचोटि गाइज, बन्द गरेर। अहिले म चाहिँ यो सुनौल चोकमा आइसकेको छु होइन, के गर्ने हो नि त, यस्तो छ यिनीहरूको। यहाँ चाहिँ म एउटा साथीलाई भेट्न आएको है, क्यामेरा लास्ट धुलो भयो कि उनीहरूको पछि। यहाँ चाहिँ म साथीलाई भेट्न आएको है, लिन बुटवल लान भनेर लिन आएको। यस्तो छ है सुनौल बजार, टक्क पारमा है त्यसलाई। यहाँबाट यता बताइरहन् है यिनले, यहाँबाट तलतिर भनिरहन्, अब कता कता देवदह के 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 स्कुल स्कुल भनिरहन्, त्यहाँ जाम होइन, नभेटे फोन गरौँ है तिनलाई। ल यहाँबाट भित्र जाम, अब भिडियो चाहिँ म बनाउनु अब ल गाइस।
सङ्घर्ष गरेर किन दगुर्दै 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 आएँ भनेको तपाईँहरूलाई थाहा छ होला होइन।
कान्छा कान्छीहरू फाइनली हामी भेटियो है।
कान्छा कान्छीका फ्यान।
कान्छा कान्छीहरू हामी फाइनली भेटियो। हाम्रो चाहिँ किन यार त्यस्तो नभन न यार साथी।
गाइस, म यिनको फ्यान हो है तर। यिनको यो कान्छा कान्छीवाला यो छ नि जुन, यो मैले चोर्छु कि कुनै दिन।
होइन नचोर, it's a brand है, only one person in will be release.
A त्यो त मेरो मर्जी हो नि, तिमी जेसुकै गर जेसुकै भन।
हामी होइन यो मेरो बायोमा हेर्नु टिकटकको कान्छा कान्छी ग्याङ छ कि कान्छा कान्छीहरू है। जस्ट हाम्रो कान्छा कान्छी ग्याङमा हजुरहरू सामिल हुनुहुन्छ भने टक्क पारमा टिकटकमा यस्तो फलो पनि हान्नुहोस्। अनि के छ त तिमीलाई यार कस्तो I am always यार you are English हान। अरू कुरा छोडेर चाहिँ बवाल तरिकाले यिनलाई मैले के भन्न चाहन्छु, thank you so much यार जति पनि।
सुन्नुहोस् है, तारिफ सुन्नुहोस्।
किन भन्दाखेरि यिनलाई टक्क पारमा मैले फोन हानेको थिएँ हिजो राति, म चाहिँ तिमीले लिन आउनु त मुला भनेको ल हस् मुला भने। अनि मुला कति मिनट आयो?
29 मिनटमा।
29 30 भनौँ, आधी घन्टा जतिमा चाहिँ यिनी आइहाल्यो कि मुला यार।
20 किलोमिटर 29 मिनट भनेपछि कति लाग्यो गाइस, हिसाब गर्नुहोस् त।
हिसाब गर्दैन नि कान्छा कान्छीहरूले। अरू कुरा छोडेर चाहिँ टक्क पारमा यिनलाई मन देखाएर माया छ।
गाइज।
यिनले चाहिँ यो भिडियो टक्क पारमा टिकटकमै हाल्छन् कान्छा कान्छीहरू। हाम्रो कान्छा कान्छी ग्याङहरूले चाहिँ यो भिडियोमा कमेन्ट हान्नु पऱ्यो, कान्छा कान्छी ग्याङ फ्रम समीर भण्डारी ब्लग्स भनेर कमेन्ट हान्नु पऱ्यो है।
ल गाइज हेर मैले ल यिनको फ्यान फलोइङ कति रहेछ आज थाहा हुन्छ है त।
खासै धेरै त हुनुहुन्न, जति हुनुहुन्छ टक्क पारमा।
गाइज कतिले माया देखाउनुहुन्छ आज तपाईँलाई एकदम चान्स छ है, मेरो कमेन्ट गर्नुहोस् कान्छा कान्छी फ्रम समीर भण्डारी भ्लग्स भनेर।
यस हाम्रो कान्छा कान्छी ग्याङ अलवेज सपोर्ट you
दामी ग्याङको कुरा एकदम गर्छन् कि यिनले, फेरि त्यही भएर मनपर्छ कि यिनी मलाई।
हो। मन पराउनेले पराउनु कान्छा कान्छीहरू, नपराउनेले परायो कि भन्ने हो। ठिक छ ठिक छ, अरू कुरा छोडेर चाहिँ अब हामी बवाल तरिकाले कोल्याब हान्ने पोजिसनले आइयो। अब यताउति यिनको घरतिर यताउति टक्क पारमा गइन्छ। अहिले चाहिँ माया छ सबजनालाई, मन देखाएर माया छ।
ल ठिक छ, मनदेखि माया छ
भिडियो चाहिँ फुल हेर्नु पऱ्यो है, बुझ्नु अनि कान्छा कान्छीहरू।
कान्छा कान्छीहरू।
ल ल ल
ल गाइस